आऊ गोरे।
कासी, तिमी फुल भए म पात हुँला, तिमी दिन भए म रात हुँला, तिमी भैँसी भए म मल खात हुँला कासी।
गोरे, तिमीलाई मलखात हुन दिन्न म।
कासी, हामी सातौँ जन्म नछुट्ने अटुट बाचा गर्नुपर्छ कासी। तिमी बिना म एक जन्म पनि जिउन सक्दैन।
हुन्छ गोरे। गोरे, आज घाँस काट्न कुन वनमा जाने हो?
कासी, हामी अस्ति न गएर रैनीको बुटामुनि बसेका थियौँ नि, त्यही वनमा जाउँला कासी। तिमीले भात खायौ?
अँ, खाइसकेँ। हजुरले?
मैले पनि खाइसकेँ कासी। अहिले हामी छुट्टिनुपर्छ, आऊ है, आसी खुर्पेटो लिएर घाँस काट्न जानुपर्छ है।
ल ल
भैँसी पनि भोकाइसके, गाई बाख्रा पनि त्यस्तै छन् घरमा, जानुपर्छ, बुवाले गाली गर्छन् फेरि मलाई है।
ल ल, बटिएर राख्नुहोस् है।
आऊ है कासी। ल कासी, गनायो त तिमीले पाद्यौ,
आबुई, कस्तो अरामी।
नरिसाउ न कासी, जिस्केको त म त है।
ए, जिस्कीको। जिउँदो लासको मसान घाट पाइएन, बाबा आमा भइगयो नि चाहिएन, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म भेट्नै पाउँदैनौ।
वनमा ए काँडा छ, तिमी उता म यता, जनता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। घाँसको भारी हाल्यौ? ल ल, म भारी धकल्न आएँ, मेरो पनि भारी भयो, जाउँ घर। हाम्रा बा पनि गोरु ल्याउन ठुलै भएको ल्याउन यार, जुणी ठुलै छ गोरुको। यो गाई देख्ने हुन्न कैमा अब फुचडो। घाम भइगयो मेरा साह्रै घाम हुन लाग्यो, अब यता बस्छु म एकचोटि। मेरो नाम राख्ने ज्योतिषलाई भेटाएँ नि, उधो बगाई उँभो खोज्ने चाहिँ म यार। यस्ता कालाको नाम गोरे राखिदिएछ अब। को हो? ओ कासी, आऊ यहाँ, तिता मिता गफ गरौँ, घाम भयो एकचोटि शीतलो हुन्छ कि काहीँ।
गोरे, पानी लिनलाई पँधेरामा जाउँ भनेको।
पानी सानी छोडिदेऊ, अहिले जाउँला, आउन एकैछिन बसौँ, मिठा तिता गफ गरौँ। आऊ बस। तिर्खा त मलाई पनि लाग्थ्यो कासी, तर पानीको होइन जवानीको। के गर्नु कासी, अब छिटै बिहे गर्नुपर्छ हामीले।
गर्ने र बिहे
गर्ने अब के गर्नु, एक्लै एक्लै बस्न सकिन्न, उमेरले पनि नेटो काटिसक्यो, भाइले छोरो पाइसक्यो, दाइको नातिनी भइसक्यो। कासी, अब जे जस्तो भए पनि तिमी र म सातौँ जन्मसँगै बस्ने हो, यो बाचा गर्नुपर्छ हामीले। छि, यो हातमा देऊ नि, त्यो त हगैस धुने हात हो, अशुभ हुन्छ, अर्को हात देऊ। यो हात भनेको पिपलका चोप सुपर ग्रुपले चप्का जस्तो हो, यो हाम्रो सातौँ जुनी छुट्ने छैन। अब कासी, तिमी ढुक्क हौ, म तिम्रो, तिमी मेरो। अरू
फेरि मन परिवर्तन गर्न पाइँदैन नि।
कासी, म परिवर्तन होला, मेरो थोपडा परिवर्तन होला, मेरो मन परिवर्तन हुँदैन कासी, ढुक्क बस। ठेत्तेरीमा टोक्ने, यो त मेरै छोरा होइन र भने? बिल्कुल बिल्कुल मेरै छोरा हो, बिल्कुलसँगले तेरीमा टोक्नेको। हामीले यसरी अनुरोध गरेका छौँ हाम्रो नाक काटिदिनु हुन्न भनेर। यसलाई मैले जानेको छु, भरे घर टाइजो यसको मैले अब।
हान्ने हो त यार।
अरे हानिहालौँ यार, बहुत टेन्सन हुन्छ।
इच्छा
मेरा छोरा पछाडि लाग्ने त्यो कैकी हो, त्यो कैकी चेली हो, त्यो यत्रै खाउला भनिकन आयो अलि धरो पिटो खालि अब पख मेरा।
चख्ना चख्ना छैन रे।
ए
ओ मुखिया नमस्कार।
नमस्कार,
बस केटा बस, एउटा सल्लाह गर्नु छ तिमीहरूसँग, बस त यहाँ।
अब बताइहाल्नु, हाम्रो पनि थोडा रहेछ।
पहिला एक प्याक खाइलु।
अरे तेरे
अनि यो मुखिया साहब,
ओहो एकछिन, यो रक्सी साह्रै कडा रहेछ, पक्कै पनि साउनीले यसमा दुई थोपा मुत धेरै मिसाएको छ।
के भनेछ यार, हामी कहाँ बैगिनीको
च्यात्त गर्न आएछ, यता सुन केटा हो, बिल्कुलसँगले मेरो नाक चट्टै काटिन लागिसक्यो। तिमीहरूले मेरो नाक बचाइदिनु पर्यो, हामीले यसरी अनुरोध गरेका छौँ नाक बचाइदेऊ भनेर।
कोही छैन, काटिए पनि 2-3 महिनामा पलाइहाल्छ, टेन्सन नलिनुहोस् तपाईँ।
बिल्कुल बिल्कुल, हत्तेरीमा टोक्ने त्यस्तो कुरा हामीले गरेको छ र हामीले कस्तो कुरा गरेको छ तपाईँहरू बुझ्नुहुन्न। हाम्रो छोरा छ, छोरा जो बचुवा छ बच्चा, मेरो छोरा एकदम बिल्कुलसँगले एउटा जात भात पानी समेत नचल्ने केटीसँग बिल्कुल पछाडि त्यसरी अनुरोध गरेर लागिरहेको छ।
बच्चा बच्चा वो निछटिहाल्यो।
बिल्कुल बिल्कुलसँगले उछटिएर पारी गइहाल्यो हाम्रो छोरो। त्यो को हो, त्यो के हो, त्यो कसको छोरी हो, के हो, त्यसको काम छैन, यति खाउँला यत्रै खाउँला भनेर आइरहेको छ के हो। अब बिल्कुलसँगले यसरी अनुरोध गर्छु, बरु तिमीहरूलाई हामी जे चाहिन्छ त्यो दिन्छु, पैसा पनि दिन्छु। बिल्कुलसँगले मेरो छोराको त्योसँग अलग बनाइदिनु पर्यो। ल बाबु पैसा लख,
दुईटालाई छुट्याइहाल्ने त हो, तपाईँ बिल्कुल बिल्कुल चिन्ता नहाल्नु, बस
पैसा राख, यो एडभान्स हो, पछि तिमीहरूलाई मालामाल गरिदिन्छु मैले।
यस्तो पैसा
बिल्कुल बिल्कुल चिन्ता नहाल्नु, दुईटालाई हामी छुट्याइहाल्नु,
बिल्कुलसँगले त्यसरी हामीले अनुरोध गरेछ बाबु, यो काम छिटो गरिदिनु पर्यो, मेरो छोराको बिहा गरिदिनु पर्यो है अर्कोसँग, राम्रो केटी एकदम।
छुटाइदिन्छ, जा छुटाइदिन्छ। हुन्छ मुखिया साहब, छुटाइदिन्छ।
तपाईँ बिल्कुल टेन्सन नलिनु, तपाईँको काम भइगयो। ए गिला और दारू नाम।
अरे मुखियाले हजार हजार रुपियाँ दिएर गयो त यार, अब के गर्ने यार, प्लान केही छ कि नै?
यता सुन, पल्ला गाउँको के भन्छ श्यामेको छोरी, 10 पहिला गएर नथाकेको बच्चा छ नि, उसलाई के भन्छ हाम्रो मुखियाको छोरा गोरे, गोरेसँग मिलाइदिउँ, ठिक छ?
गोरे, गोरे कहाँ गोरेसँग मिलाउने यार?
कस्तो मुजी जठुवा। अरे मुखियाले हामीलाई पैसा दिइसकेको छ एडभान्स, बोझो पनि हाम्रो गरम भइहाल्यो, चाकबाट पनि बहुत गरम बफार मार्न लाग्यो, बफार।
त्यो दिइहाल्यो।
त फेरि वो हामी वो धन्दा कति गरिरहेको छ, वो श्यामेको छोरी चिप्काइदिउँ, फेरि कहाँ कहाँबाट बफार मार्छ फेरि।
मैले त बाउसँग मुखियासँग चिप्काउने प्लान थियो त यार।
ओ कहाँ लुला, उसको बुढाको लुलो भइहाल्यो यार, अब कहाँ चिप्काउने प्रयास गर्छ, छोड्दे गोरेसँग भिडाइदिउँ, आठोसम्म तपाईँ त पैसाको। जाउँ अब हामी उहाँलाई फकाउँ फकाउँ,
फकाउँ त्यसलाई, टिकटलाई फकाउँ।
हामी जोगाउनुपर्छ दुई। चम्पा
चम्पा चम्पा
अब बिहे हुने भयो,
आहै मेरो अब 11औं बिहे हुने भयो।
11औं हुने भयो।
फेरि केटो चाहिँ कस्तो छ? पहिला जस्तो लुलो लङ्गडो नउठ्न सक्ने, खटियाबाटै नउठ्न सक्ने छैन नि?
अरे केटा बहुत जोसिलो छ, तगडा छ, लन्डनमा घर छ उहाँको, हग्न पनि एरोप्लेनमा जान्छ वो। अरे तपाईँलाई पैसाले डुबाइदिने डुबाइदिने। अब दिन गयो ती 11औं 12औं, अब 13औं, अब त्यहाँपछि हुन्न, अब सेट सेट हो। अब हाम्रो भने मानिहाल्नु तपाईँ, केटो बहुत सुकिलो छ, तपाईँ एकदम हात हात थपाएर बस गइदिनु पर्ने भयो।
सेट, लाइफ सेट बस्ने,
केटाको नाम गोरे हो।
ओ my God.
अब खतम।
किस्मत चम्किहाल्ने भयो तिम्रो।
ए हो र, त्यस्तो भए त कुराकानी गर्दै रहनु, अब मेरो किस्मत चम्किहाल्छ।
तपाईँ बिल्कुल चिन्ता नगर्नु, खालि गोरेको दुईजनाको भेट बनाएर बस धुमधडाका शादी गर्ने हो बस।
ल ल ठिकै छ, म पनि रेडी छु यसो।
दामी दामी।
ल
अब खन्ने दिन गयो, अब खनाउने दिन आयो। अब त बुढाबुढी पनि अब एरोप्लेनमा जाने हो। वाह चम्पा, तेरो किस्मत त चम्किहाल्यो।
ओहो, गरम पनि बहुत भइहाल्यो यार।
जान्छ कि।
ओहो,
ओहो झिल्क्यौ, कहाँबाट आऊ?
काम थियो थोडा वहाँ ठेकेदारको उधर।
ए
अनि सुन्न गोरे, मैले तेरो गाउँमा नराम्रो खबर सुनिरहेको छु हेर।
यता सुन,
कस्तो नराम्रो खबर हो।
तँहरू कहाँ सानो जातको केटीसँग लागिरहेको छस् अरे है? अनि तैँले त आफ्नो बाउको नाम इज्जत सब खोलामा फाल्ने भइस् त।
अरे तेरो गाउँमा कत्रो इज्जत छ तपाईँको बाउको, किन मिट्टीमा मिलाइरहेको छ तपाईँ? तपाईँको पनि गाउँमा धेरै नाम मान छ, मजे छ, तपाईँ यो तल्लो जातिको लागि माया गरेर तपाईँ के पाउनुहुन्छ?
सानो जात। म तिमीहरूलाई एउटा कुरा भनौँ, जात भनेको तिनवटा मात्रै छ, एउटा महिला, एउटा पुरुष। अहिले समाजमा अर्को तेस्रो लिङ्गै जात भनेर पनि छुट्याइन्छ। उसको हात काटे पनि रातै खुन आउँछ, मेरो हात काटे पनि रातै खुन आउँछ। आखिर उसले पिटेका मूर्तिहरू मन्दिरमा चल्छन्, उसले दिएको पानी चाहिँ मन्दिरमा किन चल्दैन? यो समाजको नियम बदल्नको लागि अनि हाम्रो सातौँ जन्म नछुटिने बाचा कसमको लागि मैले उसलाई बिर्सिन सक्दैन। हाम्रो बाचा बन्धन र हाम्रो माया छुटाउनको लागि इन्द्रिया बाबु चन्द्रे आए पनि सक्दैन। कासी मेरो यहाँ बसेकी छे, कासी मेरो यहाँ बसेकी छे, कासी मेरो यहाँ त बसेको छैन अहिलेसम्म, तर कासी मेरो जिन्दगी हो, यो म छोड्दैन।
ए
मुखियाको भन्दा पनि निछट्टिएको बच्चा रहेछ यार। त रातो तातो छोड बच्चा, जात मिल्दैन तपाईँहरूको।
अरे तपाईँको पनि गाउँ समाजमा कत्रो मान छ, तपाईँले तल्लो।
मान सम्मानको अगाडि मेरो माया झुक्दैन। मेरो बाचा बन्धन अटुट छ। यो बाचा बन्धनको लागि मसँग छलफल नगर।
अरे माल सुकिलो छ बच्चा, बुझिहाल बेलैमा।
चुप, म गर्दैन नि गर्दैन। सुकिलो भन्दा त फुकिलो अनुभव भए पनि म
बच्चालाई यार मान्ने वाला छैन, फसाउनु पर्यो है। अरे बाउका त एडभान्स लगेछ। अरे अरे कस्तो मुजी बटुवा रहेछ, तर बस गाड बसा छैन। ठिक छ, ठिक है।
गोरे हेर, काँसी तेरै हो, अब तैँले फाँसी लाउनु पर्छ।
मैले फाँसी किन लगाउने हो?
ओ हेर, ओ कासी कासी।
हेर काँसी काँसी
कहाँ छ
यो यहाँ गएर बड्डो रहेछ को त बड्डो
अच्छा आइमै सुकिलो चुकिलो आइमा।
मेरो मन?
रहेछ।
कस्तो ढुक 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 भएको थियो यार। कहाँ?
अब तँलाई एचआइभीका लक्षण हुने बालक सलक्क के भयो, थुतुना हल्लाएको छ।
ए मेरा बा नाम के हो?
भोसडी अरे
ए भन न, मेरा बा नाम के हो?
तेरा बा नाम, तेरा बा नाम गोरे हो।
गोरे हो। म कालो कसरी छ त अनि? अब मेरो गर्लफ्रेन्ड को हो रे? मेरो मायालु,
होइन त कालो हुन कारण कन्डम फुटेर जन्मिस् त कालो भइस्। चल अब यसलाई लैजा। ए मेरो बाप त
मेरो मायालु को हो के? माया भन न भन, मेरो गर्लफ्रेन्ड को हो, मेरो मायालु को हो यार?
चम्पा तपाईँलाई हामी देखाइहाल्छौँ।
चम्पा।
चम्पा हो तेरो गर्लफ्रेन्ड चम्पा।
चम्पा चम्पा।
बोलाउन गयो भने पनि अहिलेसम्म मरेनन्। कहाँ गए? म यहाँ रेडी भएर बसिरहेकी छु,
कहाँ छ मेरी चम्पा कली? चम्पा कली कहाँ छ मेरी?
हेर्नुको लागि कस्तो तडपिरहेको छु म यहाँ।
मम्मी ढोका रे।
अबे जन्मुआ आमा होइन वो, यही हो चम्पा तेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड हो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड
ल
ए उनीहरूले जोइ हो।
जोइ। होही हो वही हो।
ओइ
आजभोलि गोरेसँग भेट नभएको नि कति दिन भइसक्यो, मेलापातमा पनि एक्लै जान्छ।
गोरे ओजा कसलाई गोरे भनेको? यो मेरो हुनेवाला बुढा हुन्।
म गोरे होइन, म त गोरिया छोरो हुँ, काले।
जाउँ।
जाउँ बुढी।
यति धेरै बाचा कसम खाएर मसँग अहिले जब एउटा केटीको लागि मलाई धोका दिनुभयो, यो संसारमा म बाँच्नुको कुनै अर्थ छैन।
गोरे गोरे
ए कोही त
म हजुरको चम्पा, हाम्रो बिहे भइसक्यो,
चम्पा? कसरी बिहे भयो हाम्रो?
हजुरले थाहा छैन?
मेरी माया त कासी हो। काशीसँग मैले सातौँ जन्म नछुटिने बाचा कसम खाएको छु। त मेरो घरबाट निस्केर गइहाल। जे भए पनि म तँलाई आजभरबाट बहिनी भन्ला बरु छोड्छ मलाई। मेरी माया कहाँ गई होली? काशीले के सोच्यो होली?
के खोरो फुट्यो मेरो, ग्यारो बुढो पनि त्यस्तै नै पर्यो। अब जे जस्तो गरे पनि मैले यो घर उधानेर खानुपर्छ। फसाए ती चुतिया साथीहरूले मेरा।
यदि हाम्रो माया साँचो भए अब हाम्रो भेट स्वर्गमा होला गोरे।
के खबर सुनिन्छ यार यस्तो यार, अचम्मको खबर यार। गोरेको मनमा के बित्यो होला यार। ए गोरे, तँलाई थाहा छैन कासी त मरिगयो यार। ए साँच्चै मैले आफ्नै आँखाले देखेर आएँ।
साँच्चै भनिरहेछस्? कासी
कहाँ जानलाई?
हेर चम्पा, म काशीलाई बिर्सन सक्दैन।
गोरे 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 गोरे
कासी,
गोरे।
चम्पा, कासी, चम्पा।
गोरे आ।
कासी, कासी, चम्पा कहाँ गई फेरि? चम्पा, मेरो आज शीत परेको, चम्पा पनि गायब भयो कि? गोरे गोरे भनेर कासी पनि गायब भयो कि? मेरो आज शीत परेको, के अरू अब घर घर कहाँ जाउँ म? भगवान्।
अरे यस्तो डाँडा काँडा नाङ्यो भनेपछि खुट्टाका गोली गाँठा हुन्छ नि।
ए को त्यो?
को का निछट्टिएको बालक को हो रे हो?
गोरे आओ गोरे।
अरे यसले गोरे भने यार, म त बिरे हुँ त यार।
त्यसो भए हाम्रो भुनीलाई सम्हालिदिनु पर्ने भयो। अरे कहाँ गयो फलौटी? अरे बाबु बाबु, अरे केटी होइन आत्मा हो रे। यस्ता हाम्रो चाकमा क्यान्सर भएछ।
तै हैन म र मेरो गोरेलाई छुटाउने।
ए अरे विधवा औरत, बरु तमीलाई हामी सम्हालेछु। अरे तपाईँ नडराउनु यसरी। अरे केटाइ नदेखे जस्तो यार पछाडि लागेको लागै। अरे अरे बच्चा बिरे। अरे अरे
बाटो साह्रै लामो छ, दौडिनु पर्ने धेरै छ। 5 मिनट रेस्ट गरेर दौडिनु पर्ला यार। विधवा आइमाईका को मरेछन् को मरेछन्, खाली बखटी छ यार।
गोरे आओ गोरे।
अरे म गोरे होइन यार, यो बिरे हौ बिरे। यस्तो यी छाडा आइमे यार, दिमाग खराब, मुड खराब भएको, मर्ने मुड खराब भएको आज यार। ए म मान्दैन, फेरि जा फेरि जा। यो मेरो चाहिँ सानोतिनो मरु हुनु पऱ्यो, ठुलै मरु हुनु पऱ्यो नि। सही ल फेरि आइज। हेर सुन, मेरो ख्वाइस के छ थाहा छ? पहिला मेरा बाल लुच, फेरि मेरा कान्टो गाला मसार, किस गर, त्यसपछि मार। ल आइज। भोसडीको आइमाईहरू पनि। आया ओइ
तैँले मलाई त्यस्तो भन्ने।
आया आया मुई ए मेरो बाबु त बचायो यार, कोही गोठालो पनि छैन माग।
ए चम्पाले छोडी कठ, चम्पाले छोडी काशीले छोडी, दैवसँग दुई हात जोडी, मेरो जिन्दगी घोडा घोडी कठ। चम्पा, कासी,
गोरे आओ गोरे।
कासी,
आओ गोरे आओ।
कासी, कासी,
गोरे आओ गोरे आओ।
कासी, एकैछिन रोक न प्लिज, मेरा जुत्ता वहीँ छुटिगयो। कासी,
आओ गोरे।
कासी,
गोरे गोरे
कासी,
आओ गोरे।
कासी, कासी, मलाई यसरी घुमाई घुमाई नराख के, मलाई चक्कर आइसके। दिनभरि तडा गलेर एक त जुत्ता हराएर यहाँ बवाल छ मलाई। कासी, कासी, तिमीले मलाई धेरै घुमाऊ, तडा गली गयो, आउन्न, म घर जान्छु।
आओ गोरे आओ। कुरिरहेछु भेट हुने डाँडैमा, भेट हुने डाँडैमा, हाम्रो माया छुट्यो गोरे जातैको आऊ गोरे, यो हाम्रो बाचा त दुवै मिली पुरा गरौँला।
उफ भगवान, यत्रो उकालो चढाइ यो काशीले गर्न खोज्यो कि मलाई के हो? यत्रो उकालो चढ्न त पहिले जानलाई केटीले नि पर्दैन यार। चड्डा चड्डा मेरा खुट्टाका छाला गइदिए। मारुला भने अलि डाँडामा लिएर गीत गाउँदै गाउँदै यत्रै मर्दैन, बरु चम्पालाई खोज्छु म, चम्पासँग बस्छु म, गइगई यत्रैकै मर्दैन। त्यहाँ मेरा जुत्ता हराइदिएकातिर।